प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर म आशिष बोल्दछु। व्यवस्था 28 को 1 देखि 14 सम्मका पदहरू, जसमा शीर्षक लेखिएको छ आज्ञा पालन गर्नेहरूलाई आशिष। अध्ययन गर्नुहोला। आमेन, हालेलुया, प्रेज the lord. परमेश्वरले यहाँहरूलाई जुनै कामहरूबाट पनि आशिष दिन चाहनुहुन्छ। आमेन। यदि यहाँहरू टेलरिङ पेसा गर्नुहुन्छ भने त्यही कामबाट परमेश्वरले यहाँहरूलाई आशिष दिन चाहनुहुन्छ। प्रियजनहरू, त्यसै गरी यहाँहरू खेती किसानीको काम गर्नुहुन्छ भने खेती किसानीको कामबाट परमेश्वरले आशिष दिनुहुन्छ। प्रियजनहरू, यदि यहाँहरू स्कुलमा पढाउने टिचिङ काम गर्नुहुन्छ भने टिचिङ पेसाबाट परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन, हालेलुया। यदि यहाँहरू ड्राइभिङ गर्नुहुन्छ भने ड्राइभिङ पेसाबाट परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। प्रियजनहरू, यदि यहाँहरू पाइलट हुनुहुन्छ, हवाईजहाज चलाउनुहुन्छ भने यहाँहरूको त्यो पेसाबाट परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। यदि यहाँहरू अफिसमा कर्मचारी हुनुहुन्छ र अफिसको काम गर्दै हुनुहुन्छ भने परमेश्वरले यहाँहरूलाई अफिसको कामबाट प्रशस्त मात्रामा आशिष दिन चाहनुहुन्छ। प्रियजनहरू, आमेन, हालेलुया। यानि कि सबै कुराबाट, सबै कामबाट परमेश्वरले आशिष दिन चाहनुहुन्छ यहाँहरूलाई। प्रियजनहरू, यदि यहाँहरू परमेश्वरको काम सुसमाचार सुनाउने काम गर्दै हुनुहुन्छ भने सुसमाचारको कामबाट पनि परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिन चाहनुहुन्छ। प्रियजनहरू, यदि यहाँहरू मण्डलीमा पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ भने यहाँहरूलाई पास्टरीय सेवकाईबाट परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। प्रियजनहरू, जुनै कामबाट पनि परमेश्वरले यहाँहरूलाई आशिष दिन चाहनुहुन्छ। प्रियजनहरू, तर काम चाहिँ तपाईँ हामीहरूले निरन्तर निरन्तर गरिरहनुपर्छ। प्रियजनहरू, दाउद राजालाई परमेश्वरले भेडा गोठालाबाट राजा तुल्याउनु भयो। प्रियजनहरू, दाउद राजालाई भेडा गोठालामा परमेश्वरले आशिष दिनुभयो। प्रियजनहरू, अनि दाउद राजाले चाहिँ यहाँ परमप्रभुमा पुकारा गर्नुभएको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। दाउद राजाले परमप्रभुमा पुकारा गर्नुभएको छ। भजन सङ्ग्रह 27 को 4 पदमा म यहाँहरूको बीचमा भजन सङ्ग्रहको पुस्तक 27 को 4 पद पढेर सुनाइदिनेछु। दाउदको भजन अनि शीर्षक रहेको छ परमप्रभुमा भरोसा। आमेन। यहाँ वचनमा यसरी लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, यानि कि परमेश्वरको सुन्दरतालाई हेरिरहन पाऊँ भनेर दाउद राजाले परमेश्वरसँग पुकारा गर्नुभएको छ। प्रियजनहरू, दाउद राजाले यहाँ मुख्यतया दुईटा कुरा परमेश्वरसँग माग्नु भएको छ, प्रार्थना गर्नुभएको छ। जीवनभरि परमप्रभुको भवनमा रहने कुरा अनि परमप्रभुको सृष्टिकर्ता परमेश्वरको सुन्दरताको मुहार हेरिरहने कुरा, सुन्दर मुहार हेरिरहने कुरा। प्रियजनहरू, र दाउदलाई परमेश्वरले आशिष दिनुभएको छ। आमेन। त्यसै गरी तपाईँ र हामीहरूलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। म यहाँहरूको बीचमा एउटा छोटो गवाही राख्न चाहन्छु।
परमेश्वरको महिमाको निम्ति। प्रियजनहरू, जब मैले काठमाडौँको बसाइमा रहँदाखेरि दाउदले जसरी प्रार्थना परमप्रभुमा गर्नुभयो त्यसरी नै प्रार्थना गरेँ प्रभु येशू ख्रीष्टको नाममा पितासँग। परमप्रभु, म पनि दाउदले भने जस्तै जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ, निहालिरहन पाऊँ भनेर प्रार्थना गरेको थिएँ। परमेश्वरले प्रार्थनाको उत्तर दिनुभयो र यत्रो मण्डली भवनमा परमेश्वरले मलाई फुल टाइम सेवकको रूपमा राख्नुभएको छ। आमेन, हालेलुया। जहाँबाट म यो भिडियो तयार पारिराखेको छु। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो प्रार्थनाको उत्तर दिनुभएको लागि। यो ठाउँमा म आराम पनि गर्न सक्छु, यहाँ म्याटहरू कुर्सीहरू पनि रहेका छन् अनि प्रभुको महिमा गर्न सक्छु, प्रार्थना गर्न सक्छु। अनि यहाँ मेरो काम चाहिँ यहाँ आउने परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गरिदिने काम, उहाँहरूसँग बसेर सङ्गति गर्ने काम, उहाँहरूसँग मिलेर प्रार्थना परमप्रभुमा पुकारा गर्ने काम परमेश्वरले यो महान जिम्मेवारी मलाई दिनुभयो। त्यसै कारण परमेश्वरले आज हामीहरूले गरेका, तपाईँ हामीहरूले गरेका जुनै कामबाट पनि आशिष दिनुहुन्छ। तर आशिष पाउनको लागि परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। त्यसै गरी परमेश्वरको डर भयमा रहेर प्रभुको काम गर्नुपर्दछ, परमप्रभुलाई पुकारा गर्नुपर्दछ, परमप्रभुलाई निरन्तर प्रार्थना गर्नुपर्दछ, परमप्रभुलाई सूर्योदयदेखि सूर्यास्तसम्म प्रशंसा गर्नुपर्दछ। अनि परमेश्वरले हामीहरू सबैलाई आशिष दिने परमेश्वर हुनुहुन्छ र आशिष दिनुहुन्छ, कसैलाई पनि परमेश्वरले पक्षपात गर्नुहुन्न भन्दै हामीहरूले गरेका जुनै कामबाट पनि परमेश्वरले खुसी भएर हामीहरूलाई आशिष दिनुहुन्छ। प्रभुको महिमा हुने काम हामीले गर्नुपर्छ अनि आशिष दिनुहुन्छ र महिमा नहुने काम हामीले गऱ्यौँ भने चाहिँ परमेश्वरले आशिष दिनुहुन्न। तर हामीहरूले परमेश्वरको महिमा हुने जुनै काम गरे पनि परमेश्वरले आशिष दिनुहुन्छ भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। यो वचनद्वारा यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै बिदा हुन चाहन्छु। हस् त फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, आमेन।